यस्तो पानी परिरहेको छ है गाइज, बाहिर चाहिँ यस्तो चिसो हावा चलिरहेको छ, पानी परिरहेको छ। भर्खर बिहानको 9:30 बजेको छ। मेरो बच्चाहरूलाई भर्खर मैले स्कुल पुऱ्याएँ होइन, स्कुलको भ्यान आएको थियो, गयो। त्यसपछि मेरो हस्बेन्ड पनि भर्खर मात्र अफिस जानुभयो होइन, बच्चाहरूलाई हस्बेन्डलाई सी अफ गरेँ। अब म दिनभरि खाली छु क्या, फ्री छु आज दिनभरि, किनभने म त हाउसवाइफ होइन, तर म घर बसेर पनि स्टे एट होम मम हुँदा हुँदा पनि मैले डिजिटल बिजनेस रन गरेर आएको छु नि त। अनि बिजनेस रन गरेर आएको छु। आजकल बिजनेस पनि मलाई खासै गर्न मन लागेन, हुन्छ नि, इनर्जी अलिकति लो भएर एउटा ब्रेक लिएर बच्चाहरूलाई बिहान बिहान चाँडो उठाएर स्कुल पठाएको भएर मलाई अलिक निन्द्रा बिग्रिएको छ क्या। त्यही भएर अब म बिहान बिहान उठेर अब कपाल पनि कोरेको छैन, भर्खर खाना चाहिँ खाइसकेँ, बच्चाहरूलाई खुवाएर आफू खाएर तल आएँ। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ निन्द्रा पुऱ्याउँछु। अब मेरो सुत्ने टाइम भयो है। अब यति धेरैजनाहरू छाता ओढेर भागादौड गरिराख्नु भएको छ, कोही आफ्नो अफिसको लागि गइराख्नु भएको छ, कोही कस्तो काम परेर होइन बाहिर हिँडिराख्नु भएको छ भने म चाहिँ as a stay at home mom होइन, घर बसेर नै मेरो डिजिटल बिजनेस मैले सक्सेसफुल्ली रन गरिरहेको छु। घरै बसेर मैले भनौँ न यस्तो पानी पर्दा घाम लाग्दा भागादौड गर्नु पर्दैन, आफ्नै कम्फोर्ट जोनमा बसेर मैले एउटा learning and self growth journey भइरहेको छ कि मेरो। अनि त्यही भएर म चाहिँ अहिले खुसी भएर बसिरहेको छु गाइज। अनि म अहिले ब्रेकमा छु, ब्रेकमा भएर मजाले अब सुत्नेवाला छु। अनि म यसरी ब्रेक लिइराख्दाखेरि पनि अटोमेटिक सिस्टमले चाहिँ पछाडि ब्याकएन्डमा काम गरिरहेको छ। हिजो भर्खर मैले होइन कति हाम्रो 9जना बसेर मैले कोच कल गरेँ होइन, सबैजना जो जो पनि नयाँ नयाँ इन्ट्रेस्टेडहरू हुनुहुन्छ उहाँहरू सबैलाई गाइड गरेँ, हाम्रो यहाँको बेस्ट स्ट्राटेजिजहरू के के छ सब सेयर गरेँ कि एज अ कोच मैले होइन उहाँहरूलाई विथ प्रेजेन्टेसन सब कुराहरू सेयर गरेँ, एक्सप्लेन गरेँ। अनि दिनमा हिजो मैले दुईवटा एक्सन टेकर्सहरूलाई welcome गरेँ, दुईजना मेन्टिजहरूलाई मैले के अरे कन्ट्र्याक्ट साइन गर्नलाई हेल्प गरेँ होइन। अनि आजको चाहिँ अनि हिजोको दिन चाहिँ मैले इन्डेड विथ the party, पार्टीमा गएर रिल्याक्स गरेर फ्यामिली टाइम स्पेन्ड गरेर होइन, त्यो फ्लेक्सिबिलिटीको साथमा फ्यामिली टाइम पनि स्पेन्ड गर्न पाइने, साइड बाई साइड बिजनेस पनि मजाले रन हुने, साइड बाई साइड मैले यहाँ अलि दिन ब्रेक लिइरहेको छु। त्यही भएर रिल्याक्सेसनको लाइफमा घर बसेर कम्फोर्ट होम कम्फोर्ट जोनबाट नै मजाले गरिरहेको छु कि। अनि यस्तो मजाले पानी परिरहेछ बाहिर है। अब म पहिला अफिस जाँदाखेरि त्यही पानी परे पनि रुजी रुजी भए पनि जानुपर्ने हुन्थ्यो कि, तर अहिले मलाई त्यस्तो जानु पर्दैन। म ढुक्क छु, म रिल्याक्स गरिरहेको छु, घर बसिरहेको छु र आरामले अब म चाहिँ सुत्ने तयारीमा छु। मैले भर्खर खानासाना खाइसकेँ कि, अब खाना खाएर अब एउटा एक कप दुध खान्छु, यो येल्लो के भन्छ यसलाई, बेसारवाला दुध के होइन, दुध बनाएर राखेको छु, अब दुध खान्छु। अनि सबैजनालाई गुड मर्निङ भएको छ, सबैजनाको डे स्टार्ट भएको छ भने म चाहिँ अब दिनभरि रिल्याक्स गरेर सुतेर बस्छु ल। अनि यस्तो पानी परिरहेको थियो नि, यसो एकछिन पानी परेको पनि फिल गर्नु मन लागेर शीतल हावा लागिरहेको छ, हाउडी चलिरहेको छ, हेर्नु न है कति ठुलो पानी परिरहेको छ, मान्छेहरू छाता ओढेर हिँडिरहेको छ। ल सबैजना सेफ हुनु सबैजना होइन। के अरे अब यस्तो पानी परेछ, हाउडी लगाइरहेको छ होइन, अब धेरै सकेसम्म ट्राभल नगर्नु होला यस्तो बेला होइन। यति भन्दै अब म चाहिँ back to my sleep guys। आज म दिनभरि सुत्नेवाला छु। आजकल मेरो रुटिनै त्यही भएको छ, दिनभरि सुत्ने भएको छ क्या। अनि मजाले पानी परिरहेको छ, यस्तो पानी परेर तातो तातो सिरो गरेर सुत्नको मजै छुट्टै होइन गाइज। अनि सुतेर उठ्ने बित्तिकै कस्तो डल फिल हुन्छ, कस्तो फिल भइरहेको हुन्छ नि त। अनि यहीँ हाम्रो छेउमा पानीपुरी चटपटे छ क्या, अनि बच्चाहरूलाई लिन जानुभन्दा अगाडि चाहिँ पुरा चटपटे ल्याएर चटपटे खाँदै बसिरहेको हुन्छ कि म यस्तो रिल्याक्स गरेर लाइफ बाँचिरहेको छु गाइज। तपाईँहरूलाई पनि यो बिजनेस के हो, घरै बसेर चाहिँ के गर्नु मिल्दो रहेछ र भनेर इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई म्यासेज गर्नु ल। बाहिर यस्तो पानी परिरहेको छ, चिसो चिसो भइरहेको छ। अब चाहिँ म सुत्छु दिनभरि। मेरो छोरीहरू पनि स्कुल गयो, हस्बेन्ड पनि जानुभयो है। अब म दिनभरि आराम गरेर बस्छु ल। छोरीहरू नआइन्जेलसम्म चाहिँ म एकछिन फ्री छु नि त बच्चाहरू घर नहुँदाखेरि, त्यही भएर I am going to sleep now. Good night guys, sweet dreams, bye.